हाम्रो संस्कृति भनौँ, संस्कार या हाम्रो विचार, राजनीति र प्रवृत्तिहरूमा थुप्रै समस्याहरू पनि बढेका छन्। कम्युनिस्ट पार्टीहरू सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू, लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद, प्रतिष्ठा, लोभ, लालचा अनि विभिन्न खालका विसङ्गति, विकृति, भ्रष्टाचार जन्य क्रियाकलापहरू देखिन जाने, हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने, त्याग गर्न पनि तयार हुने, प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै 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 जनताबाट अलिकति कटेको जस्तो, जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने जुन विडम्बना चाहिँ हामीले 20औं शताब्दीमा देखियो। सबभन्दा बढी 20औं शताब्दीको सुरुमा महान क्रान्तिहरू, परिवर्तनहरू, त्यसमा कम्युनिस्टहरूले खेलेको भूमिका संसारलाई नै तरङ्गित, उद्वेलित गर्ने गरी, मानव जातिलाई नै नयाँ युगतिर लाने गरी करोडौँको बलिदान पनि भयो र समाजवाद निर्माण गर्नको निम्ति मानव जातिले असाधारण कीर्तिमानहरू कायम पनि गर्यो। तर पछि एकजनाले पनि बलिदान नगरिकन ती सत्ताहरू चाहिँ पुँजीवादी सत्तामा पतन भए। दोस्रो विश्वयुद्धमा हिटलरका विरुद्ध कम्युनिस्टहरूको नेतृत्वमा भएको लडाइँमा झन्डै 2 करोड रसियनहरू नै, सोभियत सङ्घकै मानिसहरू झन्डै 2 करोडले बलिदान गरेर त्यसको रक्षा पनि गरे फासिजमबाट। कति निर्मम चाहिँ लडाइँ थियो त्यो, तर कम्युनिस्टहरू लडे त्यो। तर पछि चाहिँ फेरि नलडिकन गयो त्यो सत्ता। पुँजीपतिहरूले बडो चलाकीको साथ लगे। किन लगे त भन्दा कम्युनिस्ट पार्टीका नेताहरू, कम्युनिस्ट पार्टीको नेतृत्व नै आफ्नो आदर्शबाट च्युत भएपछि, आफ्नो उद्देश्य र वैचारिक निष्ठाबाट विचलित भएपछि पुँजीपति पनि चाहिँदो रहेनछ, सेना पनि चाहिँदो रहेनछ, बन्दुक पनि चाहिँदो रहेनछ, आफैले आफैलाई सिद्ध्याउने रहेछन्। हामीले चाहे सोभियत सङ्घको कुरा भनौँ, चाहे पूर्वी युरोपका समाजवादी देशहरूको कुरा भनौँ, यस्ता परिघटनाहरू हामीले देख्यौँ। र यसो हेऱ्यौँ भने हाम्रो पनि चाहिँ नियति त्यतै जाने खतराका सङ्केतहरू अहिले भइसक्यो भने होइन, मेरो भनाइलाई फेरि बढी नबुझियोस्, तर सङ्केत त त्यति राम्रा देखिएन नि। आजभोलि यसो घटना हेऱ्यो चाहिँ मान्छेहरू त बिग्रिने बिग्रिनेतिर जस्तो जो देखिँदैछ, त्यस्तो बेलामा हामीले आज नारायण विलास जोशी हाम्रो फाउन्डर लिडर, हाम्रो संस्थापक नेता, जसले त्यति प्रतिकूल परिस्थितिमा पनि आफूलाई कम्युनिस्ट पार्टी गठन गर्ने र श्रमजीवी जनताको मुक्तिको लागि जनवाद र समाजवादको लडाइँ लड्ने भनेर आउनुभयो, उहाँहरूलाई सम्मान गर्दैछौँ भने यो औपचारिक मात्रै हुन हुँदैन। यो भवन शिलान्यास या नारायण विलास जोशीलाई गरिने स्मृति र सम्मान हाम्रो लागि, अहिले सरकारको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीको लागि यो औपचारिक कार्यक्रम मात्रै हुन हुँदैन।